मार्फत लेखिदिँदाखेरि डाक्टर गोपाल पुनज्यूलाई उक्त पुस्तकको फोटोकपी पेपर भेटेकै आधारमा 3 वर्ष भद्रगोल जेल हालिएको अवस्था थियो। त्यति बेला डाक्टर गोपाल पुनज्यूले 3 वर्ष भद्रगोल जेलभित्र लडाइँ लडेर 5 वर्ष जीवनमा भूमिगत जीवन जिएर जिन्दगीभर अनेकौं भुक्तमान सहेर आज नेपालमा लोकतन्त्र भन्ने व्यवस्था स्थापित भएको कारणले गर्दाखेरि आज निर्वाचनको मैदानमा 19 जना उम्मेद्वारहरू खडा हुन पाएका छन्। यस कारणले गर्दा हामी निर्वाचन प्रचार प्रसारको क्रममा गाउँ बस्ती जाँदै गर्ने क्रममा धेरै मान्छेहरूले भन्छन् यो मङ्गोल नेसनल अर्गनाइजेसन गणितीय हिसाबले चुनाव जित्न आएको होइन, केवल निर्वाचन जित्न खोज्ने मान्छेहरूको मत काट्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन आइराखेको छ भनेर विभिन्न किसिमको व्याख्या विश्लेषणहरू भइराखेको हामीले सुनिराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन हारेको होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले नलडिदिएको भए आज निर्वाचनको मैदानमा मङ्गोल नेसनल अर्गनाइजेसन होइन, तपाईँ 18 जना उम्मेद्वार पनि यो इलाम जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्न पाउनुहुन्न थियो। तपाईँहरू आज हामीलाई प्रतिस्पर्धी देखिराख्नु भएको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई होच्याउनको निमित्त विभिन्न तर्क वितर्क भइराखेको छ। निर्वाचन प्रचार प्रसारको क्रममा हिँड्दै गर्ने क्रममा कति मान्छेले के भन्दैछन् भने यो चुनाव चिन्ह कुखुराको भाले भोट काट्नको लागि आएको हो। तपाईँ आजभन्दा 18 महिना अगाडि 2079 साल मङ्सिर 4 गतेको चुनावमा सूर्य चुनाव चिन्ह बोक्दै हिँड्ने मान्छे आज 18 महिनापछि हामीलाई भोट काट्न आएको भनेर मैदानमा आउने। निर्वाचनमा भोट काट्न हामी होइन, तपाईँ चाहिँ आएको हो। खासमा कुखुराको भालेले कसैको मत काट्नु पर्दैन। हामी 79 मङ्सिर 4 को निर्वाचनमा हामीले प्राप्त गरेको मतलाई जोगाएर आउने भावी सन्ततिको हातमा वास्तविक कुरा बुझाउनको निमित्त यो युद्धको मैदानमा होमिएका छौँ। अनि कसैले भन्छन् फेरि जित्ने होइन, आखिर भोटै काट्नको लागि। हामी 35 वर्षदेखि नेपालको राजनीतिमा सङ्घर्षरत छौँ। अङ्क गणितीय हिसाबले विजय प्राप्त नगरे पनि मुद्दा जित्दै जित्दै मङ्गोल नेसनल अर्गनाइजेसनले 35 वर्षको इतिहास बनाएको छ। अनि हामी 35 वर्षको इतिहास बनाएको मान्छे भोट काट्न आएको, तपाईँ 18 महिना अगाडि हँसिया हत्यौडा बोकेर आज 18 महिना पछाडि अर्कै चुनाव चिन्ह लिएर आएको, तपाईँ चाहिँ के गर्न आएको त खासमा? यस कारणले गर्दाखेरि भोट हामी होइन, नेपालको बहुसङ्ख्यक नागरिकलाई शरणार्थी बनाउनको निमित्त सासक हरुको बैसाके बनेर तपाईँहरू आउँदै हुनुहुन्छ। तपाईँहरू होसियार हुन जरुरी छ। हेर्नुहोस्, निर्वाचन क्षेत्र नम्बर 2 का आम मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट यहाँहरू सबैलाई न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। हामी पक्कै पनि यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट आउँदै गरेको वैशाख 15 गते हुन आँटिराखेको उपनिर्वाचन कार्यक्रमलाई सम्बोधन गर्नको निमित्त उपनिर्वाचनको दिनमा हामी तमाम मतदाताहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै मत लगाउनु पर्ने अपरिहार्य आवश्यकताको विषयमा प्रस्ट्याउनको निमित्त र विशेष गरी उम्मेद्वारको रूपमा निर्वाचनको मैदानमा हुनुहुने मणि पापो लिम्बुज्यू जनताहरूको बीचमा आफ्नो प्रतिबद्धता जाहेर गर्ने क्रममा आज माई खोलाबाट सुरुवात भएको हाम्रो चुनावी र्याली र कोणसभा कार्यक्रम बेप्लाटे नेपालटार बजार हुँदै हामी मङ्गलबारे बजारको यो प्राङ्गणमा बसेर यो कार्यक्रम गरिराखेका छौँ। सम्भवतः अब निर्वाचनको प्रचार प्रसारको हामी करिब अन्तिम अन्तिम सेरातिर आइपुगिसकेका छौँ। यो बिचमा आइपुग्दै गर्ने क्रममा हामी इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 भित्र बसोबास गर्ने आम मतदाताहरूको घर दैलोमा 12वटा राजनैतिक दल, 7 जना स्वतन्त्र उम्मेद्वार गरेर झन्डै 19 जना उम्मेद्वारहरू तपाईँहरूको घर दैलोमा भोट माग्नको निमित्त आइपुग्नु भएको छ। हामी कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन, कसैलाई नहोच्याइकन, किनभने होच्याउँदाखेरि आफू होचिनुपर्छ भन्ने कुरा बुझेका छौँ। यस कारणले गर्दाखेरि कसैमाथिको टिका टिप्पणी भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै भोट किन हाल्नुपर्ने त भन्ने विषयमा केही कुराहरू तपाईँहरूको बिचमा राख्नै पर्ने हुन्छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसन कसैको रिसमा, कसैको आवेगमा, कसैको आक्रोशमा आज चुनावी मैदानमा उत्रिने बित्तिकै मतदाताहरूको भावना खिचेर निर्वाचनको मैदानबाट सांसद बनेर अहिले खाइहालौँला, अहिले गरिहालौँला भन्ने यात्रामा मङ्गोल नेसनल अर्गनाइजेसन छैन। विशेष गरी इलाम जिल्लाको निमित्त यो इलाम जिल्लाको ढुङ्गा माटो, यो इलाम जिल्लामा रहेका पुराना रुखका ठुटाहरू, पुराना हाम्रो बुवा बाजेहरू सबै मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा नजिकिएर टाढिएर जसरी भए पनि उहाँको परिचयमा परिचय मिलेको कुरा हामी सबैलाई यथार्थता थाहा छँदैछ। आज मङ्गोल नेसनल अर्गनाइजेसन वैशाख 15 गतेको उपनिर्वाचनको क्रम चल्दै गर्ने क्रममा हामी केवल मतदाताको भावना खिचेर संसदको यात्रा तय गर्नको निमित्त तपाईँहरूको घर दैलो आइराखेको अवस्था छैन। यो मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको राजनीतिमा एउटा अभूतपूर्व विजय हासिल गर्नको निमित्त अदृश्य राजनैतिक लडाइँहरू कैयन पटक लडेर आउनु परेको अवस्था छ। यसको निमित्त तपाईँ इलामेली दाजुभाइ तथा दिदीबहिनीहरू जो अग्रज हुनुहुन्छ, उमेरले मेरो बुवा बाजे समान हुनुहुन्छ, मेरो आमा बजू समान हुनुहुन्छ, तपाईँहरूको योगदानको कारणले गर्दाखेरि आज यो वैशाख 15 गते हुँदै गरेको उपनिर्वाचनमा देशमा 19वटा अथवा विशेष गरी यो इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 19 जना उम्मेदवार निर्वाचनको मैदानमा आउन पाउने अवसर कसले जुराइदियो भन्दा यो कसैले जुराएको होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको राजनैतिक लडाइँमा तपाईँहरूको सहायताको कारणले गर्दाखेरि यो अवसर पाइराखेका छन्। हामी यही मङ्गलबारे बजारमा निर्वाचन प्रचार प्रसारको दौरानमा आजै मात्रै पनि हामीभन्दा केही घन्टा पहिले एउटा राजनैतिक दलले आएर सम्बोधन गरेर जानुभयो। त्योभन्दा पहिला अस्ति 2-3 दिन अगाडिसम्म यही मङ्गलबारे बजारमा विभिन्न राजनैतिक दलको शीर्षस्थ नेताहरू उपस्थित भएर मतदाताको भावना खिच्नको निमित्त एक किसिमको मन्तव्यहरू, भाषणहरू, प्रतिबद्धताहरू गरिराख्नु भएको अवस्था थियो। तर नेपालको निर्दलीय पञ्चायती व्यवस्था जति बेला मुलुकमा थियो, जति बेला देशमा सत्य कुरा ओकल्दा मात्रै पनि जेल जानु पर्थ्यो, त्यति बेला यी राजनैतिक दल र राजनैतिक दलका नेता नेतृत्वहरू राजनीति भनेको के हो पनि थाहा थिएन, लोकतन्त्र भनेको के हो पनि थाहा थिएन। त्यति बेला आफ्नै दुनियाँतिर हराइराख्नु भएको थियो, कति त जन्मिएका पनि थिएनन्। यस कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसन यो कसैलाई होच्याउनको निमित्त, कसैलाई सानो देखाउनको निमित्त होइन, यो देशमा स्थापित गरेको मुद्दाहरूलाई, स्थापित भएको मुद्दाबाट बनेको विरासतलाई आउने भावी सन्ततिको हातमा हस्तान्तरण गर्नको निमित्त हामी सङ्घर्षरत छौँ। यति बेला जति बेला मुलुकमा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको सत्य वास्तविक कुरा उतारिदिनु भयो, यो देश नेपालको समस्या भनेको वर्णभेदी नीति विरुद्धको समस्या हो। यो देशमा वर्ण विभेद छ। यही वर्ण विभेदको कारणले गर्दाखेरि देशको 80% बहुसंख्यक नागरिकहरू आज मुलुकमा राजनैतिक रूपमा कमजोर छन्, आर्थिक रूपमा कमजोर छन्, शैक्षिक रूपमा कमजोर छन्, धार्मिक रूपमा अधिकारविहीन छन्, सामाजिक तथा सांस्कृतिक रूपमा अधिकारविहीन छन्। यो देशको 80% बृहत्तर मूलवासी मङ्गोल समुदाय भनेको यो देशको मेरुदण्ड हो। यस कारणले गर्दाखेरि मेरुदण्ड विकसित नभएसम्म देश परिवर्तन हुँदैन। बहुसंख्यक नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनु पर्छ भन्ने सत्य कुरा गोपाल गुरुङले लिखित रूपमा अदेखा सच्चाइ मार्फत लेखिदिँदाखेरि डाक्टर गोपाल गुरुङज्यूलाई उक्त पुस्तकको फोटोकपी पेपर भेटेकै आधारमा 3 वर्ष भद्रगोल जेल हालिएको अवस्था थियो। त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेलभित्र लडाइँ लडेर 5 वर्ष जीवनमा भूमिगत जीवन जिएर जिन्दगीभर अनेकौं भुक्तमान सहेर आज नेपालमा लोकतन्त्र भन्ने व्यवस्था स्थापित भएको कारणले गर्दाखेरि आज निर्वाचनको मैदानमा 19 जना उम्मेदवारहरू खडा हुन पाएका छन्। यस कारणले गर्दा हामी निर्वाचन प्रचार प्रसारको क्रममा गाउँ बस्ती जाँदै गर्ने क्रममा धेरै मान्छेहरूले भन्छन् यो मङ्गोल नेसनल अर्गनाइजेसन गणितीय हिसाबले चुनाव जित्न आएको होइन, केवल निर्वाचन जित्न खोज्ने मान्छेहरूको मत काट्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन आइराखेको छ भनेर विभिन्न किसिमको व्याख्या विश्लेषणहरू भइराखेको हामीले सुनिराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन हारेको होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले नलडिदिएको भए आज निर्वाचनको मैदानमा मङ्गोल नेसनल अर्गनाइजेसन होइन, तपाईँ 18 जना उम्मेदवार पनि यो इलाम जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवार बन्न पाउनुहुन्न थियो। तपाईँहरू आज हामीलाई प्रतिस्पर्धी देखिराख्नु भएको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई होच्याउनको निमित्त विभिन्न तर्क वितर्क भइराखेको छ। निर्वाचन प्रचार प्रसारको क्रममा हिँड्दै गर्ने क्रममा कति मान्छेले के भन्दैछन् भने यो चुनाव चिन्ह कुखुराको भाले भोट काट्नको लागि आएको हो। तपाईँ आजभन्दा 18 महिना अगाडि 2079 साल मङ्सिर 4 गतेको चुनावमा सूर्य चुनाव चिन्ह बोक्दै हिँड्ने मान्छे आज 18 महिनापछि हामीलाई भोट काट्न आएको भनेर मैदानमा आउने। निर्वाचनमा भोट काट्न हामी होइन, तपाईँ चाहिँ आएको हो। खासमा कुखुराको भालेले कसैको मत काट्नु पर्दैन। हामी 79 मङ्सिर 4 को निर्वाचनमा हामीले प्राप्त गरेको मतलाई जोगाएर आउने भावी सन्ततिको हातमा वास्तविक कुरा बुझाउनको निमित्त यो युद्धको मैदानमा होमिएका छौँ। अनि कसैले भन्छन् फेरि जित्ने होइन आखिर भोटै काट्नको लागि। हामी 35 वर्षदेखि नेपालको राजनीतिमा सङ्घर्षरत छौँ। अङ्क गणितीय हिसाबले विजय प्राप्त नगरे पनि मुद्दा जित्दै जित्दै मङ्गोल नेसनल अर्गनाइजेसनले 35 वर्षको इतिहास बनाएको छ। अनि हामी 35 वर्षको इतिहास बनाएको मान्छे भोट काट्न आएको, तपाईँ 18 महिना अगाडि हँसिया हतेौडा बोकेर आज 18 महिना पछाडि अर्कै चुनाव चिन्ह लिएर आएको, तपाईँ चाहिँ के गर्न आएको त खासमा? यस कारणले गर्दाखेरि भोट हामी होइन, नेपालको बहुसङ्ख्यक नागरिकलाई शरणार्थी बनाउनको निमित्त सासकहरूको बैसाखी बनेर तपाईँहरू आउँदै हुनुहुन्छ। तपाईँहरू होसियार हुन जरुरी छ। हेर्नुहोस्, किनकि देश यति बेला कहाँ पुगिसकेको छ भन्दा यो चान्चुने हिसाबले प्राप्त भएको मुद्दा र व्यवस्था होइन नेपालको निमित्त। यो लोकतन्त्र व्यवस्था स्थापित गर्नको निमित्त चान्चुने व्यक्तिको सङ्घर्षले सम्भव हुँदैन। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन, जिन्दगीभर अनेकौं भुक्तमान सहेर लडाइँ लड्दै गर्ने क्रममा हेर्नुहोस् आदरणीय इलामेली निर्वाचन क्षेत्र नम्बर 2 को आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ होला या थाहा छैन होला, तपाईँहरूलाई कसैले बतायो होला या बताएन होला, मङ्गोल नेसनल अर्गनाइजेसनलाई विकसित हुनको निमित्त र देशमा लोकतान्त्रिक व्यवस्था स्थापना गर्नको निमित्त तपाईँहरूको अतुलनीय योगदान छ। हेर्नुहोस् यो जिल्लाको हिजो डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट देशको पञ्चायती सत्ताको विरुद्धमा, देशको एकल तानाशाही राजतन्त्रात्मक व्यवस्थाको विरोधमा आवाज उठाउँदै पञ्चायत र राजतन्त्रलाई चुनौती दिँदै नेपालको सबै नागरिकहरूले अधिकार सम्पन्न हुन पाउने लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने महान उद्देश्यका साथ भद्रगोल जेलभित्र खोल्नुभएको यो मङ्गोल नेसनल अर्गनाइजेसन देशको समग्र भूगोलको अध्ययन पश्चात तत्कालै आफ्नो कुरा बुझ्न सक्ने शिक्षित नागरिक देखेकै कारणले गर्दा तपाईँहरूको यही इलाम जिल्लामा पहिलोचोटि उहाँले बिरुवा रोप्नको निमित्त आइपुग्नु भएको अवस्था थियो। उहाँले त्यति बेला रोप्नुभएको बिरुवालाई पानी लगाएर हुर्काउनको निमित्त, मलजल गरेर बढाउनको निमित्त, फलेको फललाई सुरक्षित गर्नको निमित्त तपाईँ इलामेली जनताको सहयोगको कारणले गर्दाखेरि आज देशमा लोकतान्त्रिक व्यवस्था आएको छ। यही लोकतान्त्रिक व्यवस्था आएको कारणले गर्दाखेरि रङ्गी बिरङ्गी झन्डा र चुनाव चिन्ह बनाएर निर्वाचनको मैदानमा आउन पाइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि तपाईँ इलामेली जनताले हिजो पानी हालेर बचाएको बिरुवा, तपाईँले मलजल गरेर हुर्काएको बिरुवा अहिले फल लाग्न थालिसकेको छ। हेर्नुहोस्, यो फल चुडाएर खानको निमित्त अनेकौं किसिमको तिगडम देशमा सुरु भइसकेको छ। यो फल जोगाएर आफ्नो भावी सन्ततिले खान सक्ने बनाउनको निमित्त अब तपाईँ हामीले विचार गर्नुपर्ने बेला आएको छ कि मुलुकमा यो लोकतान्त्रिक व्यवस्था बचाएर राखिदियो भने अब देशका बृहत्तर नागरिकले आफ्नो राजनैतिक अधिकारको निमित्त आवाज उठाउन सक्ने रहेछन्। यस कारणले अब लोकतन्त्र बचाउने कि पुनः तानाशाहलाई पुनर्स्थापना गर्ने भन्ने खालको कुटिल षड्यन्त्र सुरु भइसकेको छ। तपाईँ हामीले अब मुखतोड जवाब दिनुपर्छ। हेर्नुहोस्, मैले भनिराखेको छु, आज निर्वाचनको मैदानमा 19वटा निर्वाचन चिन्हहरू छन्। 18वटा निर्वाचन चिन्हले हार्दा के हुन्छ थाहा छ? 18वटा निर्वाचन चिन्हले चुनाव हार्दा 18 जना व्यक्ति, 18 जना राजनैतिक दलले चुनाव हार्छ। तर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेले उम्मेद्वार मणि पापो लिम्बूले चुनाव हार्दा चुनाव चिन्ह कुखुराको भाले, उम्मेद्वार मणि पापो लिम्बू, राजनैतिक दल मंगोल नेसनल अर्गनाइजेसन सँगसँगै समग्र देश र लोकतान्त्रिक व्यवस्थाले हार्दैछ। हेर्नु, यस कारणले गर्दाखेरि यो हुँदै गरेको निर्वाचन हामीले ख्यालठट्टा नगरिकन मत हाल्नुपर्ने बेला आएको छ। मैले अघि तपाईँलाई बताइसकेको छु, तपाईँहरूको पानी हालेको कारणले, तपाईँहरूले मलजल गरेको कारणले हुर्किएको यो मंगोल नेसनल अर्गनाइजेसन आज देशको झन्डै 65वटा जिल्लामा खुकुरी तारा अङ्कित झन्डा अहिले फरफरिराखेको छ। चुनाव चिन्ह कुखुराको भाले अहिले निर्वाचनको मैदानमा हरेक निर्वाचनमा गइराखेको छ। हामीलाई गणितीय हिसाबले हराए धेरैचोटि, तर मुद्दा हामीलाई हराउन सकेन। गाउँ बस्तीमा प्रचार प्रसार गर्न जाँदै गर्ने क्रममा मान्छेले प्रश्न गर्छन्, यो मंगोल नेसनल अर्गनाइजेसनको खास एजेन्डा के हो? खालि सुनिन्छ बाहुन छेत्रीको विरोध मात्रै गर्छ, काँसी कटाउने भन्छन् अरे। हामीले भन्यौँ मंगोल नेसनल अर्गनाइजेसनको घोषणापत्रको कुन बुँदामा बाहुन छेत्रीलाई काँसी लगाउने भनेर लेखेको छ, देखाउनुहोस्। मंगोल नेसनल अर्गनाइजेसनको शीर्षस्थ नेता कसले बोलेको भाषणमा देश कटाउने भनेको छ, देखाउनुहोस् भन्दा त्यो त छैन प्रमाण। अनि एजेन्डा चाहिँ के हो भन्दाखेरि हामीले भन्यौँ, तपाईँको घरमा भोट माग्न आउने 79को निर्वाचनमा कङ्ग्रेस र माओवादी भएर आएका थिए, यसपालिको निर्वाचनमा फेरि एमाले र माओवादी भएर आएका छन्। तपाईँले उनीहरूलाई चाहिँ सोध्नुभयो कि सोध्नु भएन तपाईँहरूको एजेन्डा के हो भनेर भन्दा उनीहरूले त बोलेर मिलाउँछन् भनेर भनिराखेको अवस्था छ। यस कारणले गर्दा तपाईँ तमाम इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को तपाईँहरू बुझ्ने मतदाताहरूले अब एउटा ऐतिहासिक निर्णय गर्नुपर्ने बेला आएको छ। नेपालमा लोकतन्त्र स्थापना गर्नको निमित्त जन्मिएको, यसलाई बचाउनको निमित्त सङ्घर्षरत रहेको मंगोल नेसनल अर्गनाइजेसनलाई मर्न दिने कि यो सङ्गठनले स्थापना गरेको अथवा यो सङ्गठनले सङ्घर्ष गरेर स्थापित भएको मुद्दा लोकतान्त्रिक व्यवस्था बचाउने कि यसलाई मर्न दिने भनेर निर्णय गर्ने हात तपाईँहरूको हातमा निर्णय गर्ने बेला आएको छ। हेर्नुहोस्, तपाईँहरूले अलिकति पनि तलमाथि गरेर हालिदिनु भयो भने स्थिति भयावह हुन्छ। अघि नै प्रवक्ता साथीहरूले आफ्नो सम्बोधनको क्रममा राखिराख्नु भएको थियो। अब हामीलाई समाजमा झुक्क्याउनको निमित्त तिनै मान्छेका तेस्रो सन्तानहरू भने हप्ता दिन 10 दिनभन्दा पुग्दैन, त्यसपछि फेरि हामी आफ्नै कर्म गर्न थाल्नुपर्छ। हामी एक दिनको मिठो मसिनोमा भुलेर झन्डै झन्डै 5 वर्ष आफ्नो छोराछोरीको मुख मासेर अर्कालाई खुवाउने वातावरण बन्न नदिनको निमित्त यो निर्णय सच्याउने अवसर तपाईँ हामीलाई आएको छ। यस कारणले गर्दाखेरि वैशाख 15 गते हुँदै गरेको यो उपनिर्वाचनमा तपाईँहरू सबैको ध्यान चुनाव चिन्ह कुखुराको भालेमा जाओस्। मैले अघि नै भनिसकेको छु, यो कुखुराको भालेको जित भनेको लोकतान्त्रिक व्यवस्था र मुलुक नै जित्नु सोसर हुने भएको कारणले गर्दाखेरि तपाईँ हामीले ध्यान दिएर निर्वाचनमा मत दिनुपर्ने बेला आएको छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै वैशाख 15 गतेको निर्वाचनमा हामीले सबै कुराहरूलाई बिर्सिएर मंगोल नेसनल अर्गनाइजेसनले योग्य ठानेर उम्मेद्वार उठाएको यो इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदको मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट प्रत्याशी भएर मैदानमा आउनुभएका सङ्गठनका केन्द्रीय सचिव, तपाईँहरूकै यही माटोमा जन्मिनुभएका, यही माटोसँग खेल्दै तपाईँहरूसँग सारथी बन्दै आउनुभएका मणिबहादुर लिम्बूज्यूलाई चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर ऐतिहासिक निर्णयको सुरुवात गरिदिनको निमित्त यहाँहरू सबैप्रति अपिल गर्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मंगोल।